क्षेत्र त्यस्तो हो, तपाईँको राजनीति पनि त्यही हो।
हजुर।
राजनीतिमा पनि एकदम नयाँ नयाँ कुरा गर्ने, नयाँ नयाँ विचार र दर्शनको कुरा छाँट्ने, लास्टमा जुन जोगी आयो भने कानै चिरेको।
हजुर।
तर भाइरल पनि धेरै किसिमले हुन्छ नि त। भाइरल अनेक कतिले कतिले चाहिँ भाइरल जबरजस्ती भाइरल हुनुको लागि पनि अनेक सामग्रीहरू प्रेषित गरिरहेको हुन्छ। तर मैले गरेको जुन भाइरल भयो त्यो त अनपेक्षित भएको हो नि त।
हजुर।
सो इन्टरभ्यू तपाईँ लिनुभएको हो, उनी हुन् चियावाली सृष्टि तामाङ।
हजुर। हजुर। हजुर।
अहिले उनी चाहिँ ग्वार्कोमा छिन्, तर हाम्रो सम्पर्क नभएको, भेटघाट नभएको चाहिँ ठ्याक्कै एक वर्ष भयो होइन।
हजुर। भइसक्यो। केही फोन सोन केही?
फोन त माघ 12 गतेको दिन उहाँको कपडा पसल खोल्नु भएको छ अरे।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। मसँग आज कुराकानी गर्नको लागि लामो समयपछि चाहिँ मैले भेटिरहेको छु। आज समाजसेवी तथा योद्धा हुनुहुन्छ एक गजेन्द्र राज नेमाङ हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
धन्यवाद हजुर, thank you, नमस्ते सम्पूर्णमा।
लामो समय भयो है हामी भेट नभएको त सर।
लामो समय भए पनि मलाई चाहिँ छोटो समय भएको छ, किनभने तपाईँ सम्झिनु भयो नि त, आउनुभयो, यो नै महत्त्वपूर्ण कुरा हो।
हजुर।
हिजोको त्यो भाइरल हुँदाको जुन भाइब्रेसन थियो नि, एकदम स्ट्रङ भाइब्रेसन, त्यो चाहिँ आज रियलाइज गर्दैछु।
हजुर। हजुर।
त्यसकारण तपाईँलाई धन्यवाद छ।
हजुर। यो बिचमा दाइ के के गरिरहनु भएको छ अलिकति खुलाइदिनुहुन्छ?
मैले गर्ने समाज रूपान्तरणको लागि, समाज परिवर्तनको लागि योगदान दिने हो र जुन कामलाई मैले निरन्तरता दिएकै छु।
हजुर।
जति पहिला भाइरल हुँदाखेरि चाहिँ हामीले गरेका जस्तै अन्धा अपाङ्गहरू विभिन्न ठाउँमा हामीले समाजसेवाहरू राहत वितरण गऱ्यौँ नि, त्यतिखेर युट्युबमा जुन संसारभरि गयो त्यस्तो नगएको मात्रै हो।
हजुर। हजुर।
मिडिया मसँग तत्काल चाहिँ त्यस्तो पहिला जस्तो नभएकोले, तर कामहरू त यथावत गरिरहेको छु देश विदेशमा।
हजुर। जस निरन्तर रूपमा चाहिँ लागिराख्नु भएको छ होइन?
होइन, मैले यस्तो हुन्छ नि त, म परिस्थिति अनुकूल हुँदा चाहिँ कर्म गर्ने, उत्साहित हुने, उमङ्गका साथ अगाडि बढ्ने, प्रतिकूल हुने बित्तिकै सेलिने भन्ने कुरा आउँदैन नि।
हजुर।
हाम्रो आफ्नै मोसन हुन्छ, स्पिड हुन्छ, त्यो त गएको गएकै हुन्छ।
हजुर।
मिडियामा नछाउनु अलग्गै विषय हो, छाउनु र नछाउनु फरक विषय हो।
हजुर। हजुर। हजुर।
तर हामीले त्यो छोड्दैन। आफ्नो गन्तव्य हुन्छ, आफ्नो लाइन हुन्छ, आफ्नो रोडवे हुन्छ, अनि आफ्नो गन्तव्य डेस्टिनेसन हुन्छ नि त।
हजुर। हजुर।
त्यसमा म दौडेकै छु र सन्तुष्ट पनि छु।
हजुर। अहिलेको समयमा हेर्ने हो भने चाहिँ भनौँ न जो सामाजिक अभियन्ताहरू हुनुहुन्छ उहाँलाई अलिकति नेगेटिभ रूपमा हेर्ने गरिएको छ अहिलेको समयमा चाहिँ, तपाईँले कस्तो पाउनु भएको छ?
होइन, त्यो त व्यक्तिमा भर पर्छ नि त।
हजुर।
म अध्यात्मसहितको चाहिँ नि सामाजिक अभियन्ता हो। तपाईँले अघि पनि भन्नुभयो, योद्धा मनोक्रान्ति भनेको मन शुद्ध भइसकेको, शरीर शुद्ध बनाइसकेको, अनि संसारलाई शुद्ध बनाउँदै हिँड्दै गरेको मान्छे हो, योगी हो, तपस्वी हो, होइन।
हजुर।
त्यसले गर्दा बदलेको मानसिकता लिएर हिँडिरहेको मान्छे हो।
हजुर।
त्यसकारण मैले कम काम गर्छ तर एकदम सफा, राम्रो, पक्का गर्छ।
हजुर।
अब अरू मानिसहरू चाहिँ समाजसेवीको नाममा चाहिँ एकदम हतार गरेर काम गरिरहेको हुन्छ र अन्तत उनीहरू चाहिँ आरोपमा प्रत्यारोपमा अनेक किसिमको सामाजिक जन्जालमा फस्छन्, जहाँ तनावै तनाव छ।
हजुर।
अब हामी त तनावबाट टोटल्ली मुक्त भएर काम गर्ने मान्छे हो नि।
हजुर।
त्यसकारण पर्सनालिटी र अगाडिको जुन जग हुन्छ नि, पूर्वाधार, त्यो नै फरक किसिमले गरे हुन्छ हामीले।
अहिले त खोक्रो अभियन्ताहरू धेरै बढेका छन् समाजमा, एक प्रकारको विश्वास गर्नै सकिन्न भनेर पनि भन्छन् नि होइन? जति पनि व्यक्तिहरू हुनुहुन्छ जो सहयोग गरिरहनु भएको छ होइन, उहाँहरूले त्यस्तो भन्नुहुन्छ। तपाईँलाई अहिलेसम्म त्यस्तो आएको छ कि छैन?
होइन, सबै क्षेत्र त्यस्तो हो।
हजुर।
तपाईँको राजनीति पनि त्यही हो। राजनीतिमा पनि एकदम नयाँ नयाँ कुरा गर्ने, नयाँ नयाँ विचार र दर्शनको कुरा छाँट्ने, लास्टमा जुन जोगी आयो भने कानै चिरेको।
हजुर।
त्यस्तै गरेर अब तपाईँको अहिले भन्नुभयो नि समाजसेवीको नाममा, धर्मको नाम पनि त त्यही छ नि।
हजुर।
सबैले आफूले अँगालेको धर्म चाहिँ सुपर डुपर भन्छ, अरूको चाहिँ गए गुज्रेको भन्छ।
हजुर। हजुर।
प्रकारान्तरमा जसले सुपर डुपर भनेर दाबी गर्यो उही गए गुज्रेको हुन्छ।
हजुर।
यहाँ त तपाईँको चाहिँ नि हात्तीले देखाउने दाँत र चपाउने दाँत फरक छ।
हजुर।
हो, हामी चाहिँ त्यो प्रवृत्तिको नहोस् भनेर शानदारका साथ मिलाएर सन्तुलित ढङ्गले जान्छौँ नि। त्यही कारण नै मिडियामा अब चर्चित हुनुको लागि, मिडियामा छाउनको लागि, चिनिनुको लागि दुनियाँ गर्छन् मान्छेले, अनेक किसिमका सस्तो मस्तो कुराहरू गरिरहेको हुन्छन् होइन।
हजुर।
सानो सानो कुराहरूमा चाहिँ आफूलाई सन्धि सम्झौता गरेर अगाडि बढिरहेको हुन्छ, सौदाबाजी गरिरहेको हुन्छ नि त।
हजुर।
हामीलाई त्योसँग कुनै सरोकार छैन। हामी हाम्रो आफ्नो स्पिडमा, मोसनमा जाने हो। हिजोको भन्दा आज त हामी माथि नै छौँ नि।
हजुर। हजुर।
हो, त्यो तुलना गर्ने हो आफैसँग, अरू जो दुनियाँसँग तुलना गर्ने, दुनियाँसँग प्रतिस्पर्धा गऱ्यो भने त्यसले लोभ अहङ्कार ईर्ष्या जलनलाई बढाइदिन्छ, आफैसँग प्रतिस्पर्धा गर्ने नि। म हिजोको ग्राउन्डबाट अहिलेको ग्राउन्डमा आउँदा कति माथि आएँ त्यो हेरेर खुसी भएर काम गर्ने हो नि।
हजुर। तर पनि तपाईँ हिजोको दिनमा, हिजोको समयमा चाहिँ तपाईँ पनि एक भाइरल हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
त्यो बेलामा र अहिले कस्तो महसुस गर्नुहुन्छ?
दुई पटक भाइरल भएको हो।
हजुर
पहिलो पटक भाइरल भएको चाहिँ अब त्यो नयाँ कृषि फार्ममा हो, त्यो अलग्गै किसिमको भाइरल हो।
हजुर
पछिल्लो किसिमको भाइरलमा चाहिँ धेरै व्यापक भएको हो।
हजुर
हजुरले भन्नु खोज्नुभएको चाहिँ पहिला व्यापक मिडियाबाजी थियो अथवा चर्चा परिचर्चा देश विदेशमा थियो, अहिले त्यो छैन, यस्तोमा कस्तो अनुभव छ भन्नु खोज्नुभयो होला।
हजुर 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 हजुर
त्यस्तोमा मलाई खासै फरक छैन। त्यसो त मिडियामा चाहिँ जसकोमा पनि जताततै युट्युबमा छाइरहनु र नछाउनुको फरक त त्यो त हुने नै भयो।
हजुर
क्वान्टम के अरे क्वान्टिटीको हिसाबले, चर्चा परिचर्चाको हिसाबले। तर अब होइन, सिधा भन्दाखेरि पहिला चर्चा हुँदा अनुकूल थियो परिस्थिति, अहिले नहुनु भनेको त प्रतिकूल न हो, एक किसिमले सेलाएको जस्तो हो न।
हजुर हजुर हजुर
तर व्यक्तिगत हिसाबले चाहिँ मलाई चाहिँ छुँदैन, किन भन्दाखेरि म मेरो आफ्नै किसिमको आत्मसम्मान, आफ्नो स्वाभिमान बनाएर प्रोफाइल बनेर हिँडिरहेको र मनोक्रान्तिबाट म एउटा स्थापित योद्धा भएको, देश विदेशमा आफ्नै मेरो पहुँच छ, भ्याइ नभ्याइ छ, त्यसले गर्दाखेरि खासै फरक पर्दैन।
हजुर हजुर हजुर
हृदयको मनमा भन्नु पर्दाखेरि चाहिँ अब बाहिर आइरहेको र नभएकोमा अलिक फरक चाहिँ पर्छ।
हजुर हजुर। यो सर्टेन टाइम हुँदो रहेछ यो भाइरल हुन, के कसो यो कन्टेन्ट अनुसार हुन्छ कि यो व्यक्ति अनुसार हुँदो रहेछ, के लाग्छ?
भाइरल भएको त अब त्यो अनपेक्षित ढङ्गले भएको हो, जे भयो राम्रै भयो।
हजुर
त्यो भाइरलको प्रभाव निकै लामो समय, झन्डै 7-8 महिना 9 महिना टिक्यो, चलो होइन।
हजुर हजुर
अब अहिले त्यो छैन, तर पनि अब मलाई चाहिँ अब लाभै लाभ भएको छ। मैले जतै जाँदा पनि मानिसहरूले चिन्छन्।
हजुर
भाइरलले पुरै तपाईँहरूले नै चिनाउनु भयो
हजुर हजुर। कति व्यक्तिहरूले चाहिँ के भन्छन् भने भाइरल हुनु एक त विकृति फैलिएको हो अथवा त्यो सर्टेन टाइमको लागि मात्रै हो, त्यसले केही असर के अरे पछि गएर असर गर्छ अथवा त्यसले लाभ दिन्न, सर्टेन टाइमको लागि मात्रै हो भनेर भन्छन्। तपाईँको विचारमा चाहिँ के लाग्छ?
होइन। त्यो पनि हो, त्यो मानिसहरूको परिभाषा हो, मानिसहरूले बुझेको हो, त्यसलाई गलत त भन्नु मिल्दैन, किनभने आफ्नो बुझाइ हुन्छ।
हजुर
तर भाइरल पनि धेरै किसिमले हुन्छ नि त। भाइरल अनेक कतिले चाहिँ भाइरल जबरजस्ती भाइरल हुनुको लागि पनि अनेक सामग्रीहरू प्रेषित गरिरहेको हुन्छ। तर मैले गरेको जुन भाइरल भयो त्यो त अनपेक्षित भएको हो नि त, स्वस्फूर्त रूपमा भएको हो नि त।
हजुर हजुर हजुर
सायद कतै भगवान्को कृपा आशीर्वाद मिलेको, गुरु ज्ञानीहरूको मातापिताको त्यसरी भएको हो नि त।
हजुर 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 हजुर
मैले भाइरल बनाउँछु भनेर खिचेको पनि होइन, लगाएको पनि होइन नि त।
हजुर हजुर
त्यो त मैले गर्दै जाँदा त्यो शुभ लाभ भएको न हो।
हजुर हजुर
त्यसकारण एक दिन त्यस्तो भयो, अझै भविष्यमा हुँदै जाला आशा गरौँ।
हजुर हजुर
किनभने त्यो मातापिता र गुरुहरूको अब कृपा, भगवान्को कृपा भयो भने अझै पनि त भगवान्को कृपा हुन्छ नि।
हजुर हजुर
किनभने हामीले जे कर्म गरिरहेछौँ हामीले मानिसको कल्याण हुने र उद्धार हुने काम मात्रै गर्छौँ।
हजुर
हामीले वचनले हिंसा गर्दैन, बिच सोचेर हिंसा गर्दैन, मान्छेले अन्याय अत्याचार गर्दैन, अनि पुण्य काम गर्दै आएको पुण्य नै काम गरिरहेको छौँ। त्यसकारण फेरि भाइरल हुने सम्भावना यथावत छ।
हजुर
यही हातले नै भाइरल भएको हो, यही हातले, यही मस्तिष्कले हुनसक्छ।
हजुर। त्यो समयमा तपाईँले भाइरल गराउने व्यक्ति र स्वयं तपाईँ पनि एक भाइरल हुनु व्यक्ति होइन, जसलाई तपाईँले भाइरल बनाउनु भयो नि, उहाँ व्यक्ति चाहिँ अहिले तपाईँको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर।
नाम पनि मेन्सन गरिदिनुहुन्छ कि के छ?
तपाईँले भन्नुभएको, तपाईँहरूले नै अब दर्जनौँपटक इन्टरभ्यू तपाईँले लिनुभएको हो।
हजुर
उनी हुन् चियावाली सृष्टि तामाङ।
हजुर
अहिले उनी चाहिँ ग्वार्कोमा छिन्, तर हाम्रो सम्पर्क नभएको, भेटघाट नभएको चाहिँ ठ्याक्कै एक वर्ष भयो।
हजुर। भइसक्यो केही फोन सोन केही?
होइन, फोन त माघ 12 गतेको दिन उहाँको कपडा पसल खोल्नु भएको छ अरे अहिले, सायद रेडिमेड कपडाहरू होला।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ त्यहाँ सरस्वती पूजा गर्ने सर आउनु भनेर आइदिनु पर्यो भनेर फोन गर्नुभएको थियो।
हजुर
तर त्यही दिन चाहिँ म पूर्व जाने चाहिँ तयारी थियो, पूर्वको समाजसेवा, त्यसकारण त्यो दिन 12 गते बिहान त मैले चाहिँ माइक्रोबस चढेँ पूर्वको।
हजुर हजुर हजुर
अनि म माइक्रोबस चढेर बिर्तामोडसम्म पुग्दा बाटैभरि जताततै स्कुल कलेजहरूमा सरस्वती पूजाहरू गर्दै थियो, सायद यस्तै कार्यक्रम होला भनेर सम्झिँदै गएँ, तर म गइनँ, त्यहाँदेखि हाम्रो भेट भएको छैन।
हजुर हजुर। अब उहाँले त तपाईँले भाइरल बनाउनु भएको त उहाँले चिया बेचेको गर्दाखेरि र बच्चा बोकिराख्दाखेरिको एउटा फोटो चाहिँ तपाईँले तस्बिर खिच्नु भएको थियो होइन?
मार्मिक तस्बिर मैले खिचेँ, मेरो यसो मेरो कारुणिक नजर त्यहाँ पर्यो।
हजुर हजुर
एउटा 4 बजीको 4-5 बजीको समय, अर्को बच्चा बोकिरहेको, चिया बेचिरहेको, यावत कुराहरू तस्बिर देख्यो, मलाई एउटा माया र करुणा प्रस्फुटन भयो नि।
हजुर
अब योगी साधक पर्यो, अनि त्यो त्यहाँ गर्दाखेरि सिनरी त्यस्तो भयो, अनि त्यसले चाहिँ स्पिड लियो, मोसन लियो, अनि संसारभरि गयो।
हजुर हजुर।
त्यसो भए अहिले उहाँले त्यो चिया चाहिँ बेच्नु भएको छैन, किन नामै चियावाली भएको हिसाबले उहाँले बेच्नु भएको छैन होला अहिले त्यो।
होइन, उहाँले अहिले चिया बेचिरहनु भएको छ कि छैन मलाई थाहा भएन।
हजुर।
अब त्यही दिन सोद्धाखेरि बिहान चिया बेच्छु सर भन्नुभयो, अनि सानो कपडा खोलेको छु पसल भन्ने भन्नुभयो।
हजुर। हजुर।
कहाँनिर खोल्नु भएको छ, कसरी खोल्नु भएको छ मलाई थाहा भएन।
हजुर।
किस्ट हस्पिटल कि के भन्ने त्यहाँ छ अरे ग्वार्कोमा, त्यसकै छेउछाउमा भन्नुभएको जस्तो लाग्यो।
हजुर। हजुर। हजुर।
त्यति मात्रै थाहा छ। त्यहाँभन्दा त अब सम्पर्कै नभएपछि, भेटै नभएपछि, म त्यहाँ नगएपछि उहाँ पनि यहाँ आउनुभएको, फोन सम्पर्क नभएकोले फेसबुक पनि सुरु सुरुमा त हाम्रो फ्रेन्ड थियो जस्तो लाग्यो, अहिले त देख्दिनँ पनि, त्यसकारण मलाई खासै थाहा छैन।
हजुर।
बरु उनले के गर्दैछ भन्ने कुरो चाहिँ युट्युबरहरूले थाहा हुन्छ कि।
हजुर। हजुर।
पहिला जस्तो व्यापक युट्युबरहरू त आउँदैन के अरे, फाटोफुटो आउँछ होला।
हजुर।
अब जस्तै हजुर आज आइपुग्नु भयो, खुसी लागिरहेछ, कोही पुग्छन् होला, त्यस्तो मात्रै थाहा हुन्छ नि, मलाई थाहा छैन।
हजुर।
अहिले बेलबहादुर तामाङ पनि आउनुभएको थियो, उहाँहरूकै संस्था यताउता चिनजान हाम्रो पनि हो, उहाँले पनि सोध्नुभयो, यही कुरा भन्ने, त्यही सरस्वती पूजामा फोन आएको थियो भन्ने त्यति हो।
हजुर। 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 त्यसो भए गन्तव्य फरक फरक भइसक्यो तपाईँ दुईजनाको चाहिँ।
गन्तव्य त अब उहिले पनि त फरक थियो, उहाँ चिया बेचेर एउटा गरी खाने मान्छे, म अध्यात्ममा सर्लम्मै डुबेर समाजसेवा अनि अब जे जति गरिरहेको छु, योग साधना तपस्या गरेर हिँडिरहेको बाटो त पहिला पनि फरक थियो नि, तर संजोगवश भाइरल भइदियो, त्यति मात्रै हो।
हजुर। हजुर।
अनि समाजसेवाको कुरा अन्धा अपाङ्ग लगायत दर्जनौँ खाना खुवाइन्थ्यो पहिला, खुवाउनुको लागि स्रोतहरू जुट्नु पऱ्यो नि त, स्रोतहरू आयो भने हुने, अब स्रोतै नजुटेपछि दिने कुरो त भएन नि।
हजुर। हजुर। सक्रिय रूपमा त लागिराख्नु भएको छ नि होइन?
मेरो आफ्नै शैलीमा त गरिरहेको छु नि।
हजुर।
अब जस्तै अहिले तपाईँ आउनुभन्दा अगाडि पनि मलाई फोन आएको थियो पोखराबाट, गुरु डाक्टर योगी विकासानन्दले, म मनोक्रान्तिको एकजना होनहार योद्धा छु, त्यो तपाईँले पहिल्यै थाहा भएको कुरा हो।
हजुर। हजुर।
पूर्वमा त्यहाँ बिर्ता मोडमा चाहिँ उहाँको चाहिँ नि दसौँ हजारको मान्छे जम्मा गरेर कार्यक्रम गर्नेछ वैशाखमा 22 गतितिर।
हजुर।
त्यो प्रोग्रामलाई कमान्डिङ लिडिङ गर्नको लागि चाहिँ जानुपर्ने कुरा आएछ। अब म होमवर्क गरेर पूर्व जानु पर्यो। त्योभन्दा अगाडि पनि त ठुल्ठुलो समाजसेवाहरू अपरेसन गरेर पाँचथर इम्बुङ जहाँ अन्य युट्युबरहरू जानुभएको थियो पहिला, हजुर जानुभएको थिएन। बाई the way कुनै दिन तपाईँलाई पनि अपर्च्युनिटी हामी मिलाउँछौँ।
हजुर।
त्यो कार्यक्रममा पनि त मैले त्यत्रो स्मृति पार्क, ससिङ देवी मन्दिरको जुन संरक्षण 30औँ 40औँ लङ खर्च गरेँ बेलायतबाट, त्यो गरेँ।
हजुर।
त्यो विशाल प्रोग्राम इन्डिङ गर्दाखेरि आमाको स्मृति पार्कहरू बनाउँदाखेरि त सिडिओहरू डिएसपीहरू जिल्लाबाट 2 घन्टा टाढाबाट मैले ल्याएर समाजसेवा गरेको।
हजुर।
त्यस्ता अन्धापाङ गाउँमा कति पैसा बेलायतबाट नगेन्द्र दाइले ल्याएर आउनुभएको थियो, दिएको लाखौँ पैसा गरेकै छ नि समाजसेवा त।
हजुर। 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 हजुर।
अनि तल आफ्नो व्यवसाय यथावत छ, जारी छ नि।
हजुर।
त्यसकारण बाहिरबाट हेर्दाखेरि अब पहिला युट्युबमा व्यापक आउँथ्यो, व्यापक बोलिन्थ्यो, अहिले नभएकोले गर्दा यो मान्छे कता जेलमा पऱ्यो, हराए जस्तो लाग्छ होला हामीलाई चिन्नेहरूलाई जस्तो।
हजुर। हजुर। हजुर।
तर व्यक्तिगत रूपमा मलाई त्यो छैन, त्योभन्दा व्यस्त छु। अब फेरि अब पूर्व जाने हो, त्यसपछि उता अरू देश बाहिर विदेश जाने पनि चक्करहरू हुँदैछ, तिनीहरू पनि त चलाइरहेछ।
हजुर। हजुर।
विदेश जानुको लागि पनि धेरै चक्करहरू गर्नुपर्छ, फेरि तपाईँको अनेक किसिमका डकुमेन्टहरू मिलाउनुपर्छ, के के मिलाउनुपर्छ, के के मिलाउनुपर्छ, मैले त्यो सबै गरिसकेको छु।
हजुर। हजुर।
तर म कुन देशमा जाँदैछु त्यो चाहिँ पछि तपाईँले सुटुक्कै भनौँ
त्यो चाहिँ गोप्य नै भयो होइन?
तयारी त गरिसकेको छु,
हजुर। त्यस भन्नुहुन्न यही ठाउँमा चाहिँ
भनिसकेको छु, मैले सम्पूर्ण मिलाएको छु।
हो।
अब मलाई भिजा आउनु मात्रै बाँकी छ।
हो, ओके। ल, तपाईँसँग एकदम आएको बेला भेट भएको बेलामा चाहिँ असाध्यै मिठो अनि रमाइलो खालको कुराकानी हुन्छ होइन। तपाईँलाई धेरैले मन पराउनु भएको थियो होइन त्यो बेलामा, अहिले पनि मन पराइराख्नु भएको छ। तपाईँको दर्शकवृन्दहरूलाई चाहिँ अन्त्यमा छौँ हामी होइन दाइ, अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँको शुभचिन्तक, तपाईँहरूको फ्यानहरूलाई?
म खुसी, आनन्द र उत्साह उमङ्गको सेयर गर्न चाहन्छु।
हजुर।
चारैतर्फ उज्यालो छ, आनन्द, खुसी, सन्तुष्टि छ।
हजुर।
अघि हामीले कुरा गर्दा पनि भएको थियो नि त, भाइरल भएको बेला रातारात चाहिँ तपाईँको चाहिँ युट्युबरहरू चाहिँ छ्यापछ्याप्ती आउँदा चाहिँ एकदमै खुसी, उत्साहित, हाइली एक्साइटेड हुने, अनि नआउँदाखेरि सेलिएर बस्ने भन्ने कुरो हुँदैन, स्थिर ढङ्गले बस्ने, हिजो जस्तो थियो अहिले त्यस्तै।
हजुर। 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 हजुर।
र अब आज तपाईँ आउनु भएको छ, केही न केही यसको म्यासेज जान्छ र यसले राम्रो लहर ल्याउँछ भन्ने कुरामा म धेरै खुसी छु।
हजुर। हजुर।
र आगामी दिनहरू पनि आइदिनुहोस्।
हजुर।
धेरै त्याग तपस्या र बलिदान प्रस्तुत गरेर बनाएको खारिएको जिन्दगी छ, समाज राष्ट्रको लागि काम लाग्ने मान्छे हो।
हजुर। हजुर।
तपाईँहरूले चाहिँ दुई चारजनाले मात्रै हेरे पनि राम्रो हुन्छ। आइदिइरहनुहुन्छ भने तपाईँहरूलाई हाम्रो ढोकाको जहिले खुल्ला छ, स्वागत छ तपाईँहरूलाई।
हजुर।
र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई, गायक भाइलाई, अनि हाम्रा टेक्निसियन भाइ केदार केसी र कुमार तामाङ भाइहरूलाई धेरै धेरै धन्यवाद, अनि तपाईँलाई स्वागत पनि।
हजुर।
नमस्ते।
हस्, हामीलाई पनि समय र साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुर, फेरि आइरहनु होला। नमस्ते।
हस् हस्।